यदि हामीले प्रभावकारी ढङ्गले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिएको छ र देश बर्बादीतर्फ धकेलिएको छ। यस अवस्थालाई हामीले अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त र विकासोन्मुख शान्तिपूर्ण बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानु पर्नेछ। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर, हाम्रा राष्ट्रका विरुद्धका नीति, देशका विरुद्धका नीति भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। हामी कम्युनिस्ट आन्दोलनभन्दा के बुझ्छौँ? कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन भन्दा के बुझ्छौँ र नेकपा एमाले भन्दा के बुझ्छौँ? नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको यो अनवरत अगाडिदेखि हामीले 6 साललाई कम्युनिस्ट आन्दोलनको स्थापना भनेर स्थापना दिवस मनाएका छौँ। पुष्पलालको अगुवाईमा स्थापना भएको भनेका छौँ। त्यस यता विभिन्न उतार चढावहरू जे जे भए पनि हामीले कम्युनिस्ट आन्दोलनको निरन्तरताको वैचारिक, साङ्गठनिक, व्यवहारिक र आन्दोलनको हिसाबले पनि आफूलाई मूलधार भनेका छौँ। र कम्युनिस्ट आन्दोलन भनेको के, नेपालको कम्युनिस्ट आन्दोलन भनेको के भन्दा नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व र सुशासनका निम्तिको आन्दोलन, नेपालको विकासको आन्दोलन र यो जब जब प्रतिपादन हुनभन्दा अगाडि, जब जब प्रतिपादन भएभन्दा पछि वा जब जबको विकास गर्दै हामी अघि बढिरहेको सन्दर्भमा, सबै सन्दर्भमा यी समग्र आन्दोलनहरूको कुरा हामीले जुन भन्यौँ, देशभक्तिपूर्ण आन्दोलन, लोकतन्त्रको आन्दोलन, सुशासनको आन्दोलन, विकासको आन्दोलन, शान्तिका प्रयासहरू, सन्तुलित राष्ट्रिय हितको पक्षमा अडेको सन्तुलित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध, यी कुराहरूको समग्रको योगफल अथवा समग्रको जोड चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा यी सबै कुराहरूलाई एक ठाउँ जोडेपछि नेपालको कम्युनिस्ट आन्दोलन भन्छ। त्यसकारण यी धेरै कुरा मन नपराउने शक्तिहरू छन् नि, लोकतन्त्र मन नपराउने प्रतिगामी शक्तिहरू छन्, तानाशाही मन पराउने शक्तिहरू छन्, त्यसका पक्षधर शक्तिहरू अझै पनि छन्, राष्ट्रले स्वाभिमानका साथ शिर उठाएको मन नपराउने तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ, किन अडान लिन्छ? अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्दै बोल्न नपर्ने, नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्नहरू पनि छन्। त्यसलाई एमालेको कमजोरी ठान्ने पन प्रवृत्तिहरू पनि छन्। तर हाम्रो राष्ट्रियता सम्बन्धी दृष्टिकोण, अडान भनेको नराम्रो कुरा होइन, राष्ट्रिय हितको पक्षमा, न्यायको पक्षमा उभिनु अडान हो।
हामी राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायको कुरा सँगसँगै गरिरहेका हुन्छौँ र अन्तर्राष्ट्रिय उत्तरदायित्वको कुरा पनि सँगसँगै गरिरहेका हुन्छौँ। राष्ट्रिय हित गर्दा स्वाभाविक रूपमा न्यायलाई ख्याल गरिनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई ख्याल गरिनुपर्दछ। यसर्थ हाम्रो राष्ट्रिय दृष्टिकोण, राष्ट्रहितमा अडान र सँगसँगै राष्ट्रिय स्वाभिमान, यो चिज हामी गर्दछौँ। अर्को कुरा, हामीसँग देश विकासको मार्गचित्र छ, खाका छ। संयुक्त राष्ट्रसङ्घले तोकेको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास गन्तव्य 2015 देखि 2030 इस्वी सनभित्र यो पुरा गर्नुपर्ने, कसरी पुरा गर्ने भन्ने कुरा हामीले बुझेका छौँ र त्यो प्रयासमा हामी अनवरत लागिरहेका थियौँ र छौँ। यो सत्ता पक्षमा हुँदाको कुरा अर्थात् प्रतिपक्षमा हुँदाको कुरा, जहिलेसुकै पनि हाम्रा नीतिहरू क्रिएटिभ नीतिहरू छन् हाम्रा, रियाक्टिभ होइन, प्रतिक्रियात्मक होइन। हाम्रा सकारात्मक सृजनात्मक सोचहरू छन्, त्यसअनुसार नै हामी अगाडि बढेका छौँ। अर्को वर्ष नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नुपर्नेछ। अर्को वर्षको सायद नोभेम्बर 24 होला र त्यसका निम्ति हामी प्रयास गरिरहेका थियौँ र अनुकूल वातावरण सिर्जना गरिरहेका थियौँ। यो अनुकूल वातावरण हामीले नै सिर्जना गरेका हौँ। अहिले मैले भनिरहनु पर्दैन के फरक पर्दो रहेछ हामी सरकारमा हुँदा र हामी हट्दा के फरक पर्दो रहेछ भन्दा विश्व ब्याङ्कले भन्यो कमसेकम 3% राष्ट्रिय उत्पादन ह्रास हुन्छ, घट्छ। हामी सरकारबाट हट्यौँ, सजिलो कुरा होइन। यो देशले 3% यस वर्ष नै उत्पादकत्व वृद्धिमा 3% उत्पादन वृद्धिमा क्षति बेहोर्नु पर्यो, सहनु पर्यो यसै वर्ष। यो मेरो भनाइ होइन, राष्ट्र ब्याङ्कको भनाइ हो। 5 पोइन्ट समथिङ हुने ठाउँमा 2 पोइन्ट समथिङ हुँदैछ। यस वर्ष 5% भन्दा माथिको उत्पादन 2% भन्दा माथि मात्रै जाने स्थिति बन्दैछ। विश्व ब्याङ्कले यो प्रक्षेपण गरिसक्यो। धेरै ठुलो अर्थ छ। यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो, तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी हो। र यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले यद्यपि पार्टीमा एक मना एकताको स्थिति कहिले पनि रहेन, ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम हो। एकदम संक्षिप्तमै भनिदिउँ, चार पाँचवटा भन्दा बढी भन्नु पर्दैन। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गरियो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज गर्यो र बेनी चामे चामे भन्न आयो के अरे मुस्ताङको सदरमुकाम जोमसोम, बेनी जोमसोम र कोर्ला नाका, त्यसको निर्माण कार्य सुरु गरियो। चीनतिरबाट, चीन हाम्रो उत्तरतिर त सधैँ थियो त, तर हामी आयौँ बाटो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ हामीले र यस्ता केही कामहरू मात्रै गर्दा त्यसै बेला हामीले दोलखामा ग्यास खानीको सर्वेक्षण गऱ्यौँ, सुरु गऱ्यौँ। दैलेखमा त्यो सर्वेक्षण सुरु गऱ्यौँ ग्यास खानीको। पाल्पामा, पहिलेको पाल्पा अहिले नवलपरासी पर्छ, नवलपरासीको धौबादीमा फलाम कारखानाको सम्भाव्यताको अध्ययन सुरु गऱ्यौँ। ती असाधारण महत्त्वका छन्। अब केही समयपछि व्यावसायिक उत्पादन नेपालले गर्न थाल्दछ। दैलेखको यो ग्यास खानेको र अरबौँ घनमिटर ग्यास एउटा ठाउँबाट प्राप्त हुने भएको छ। अरू दुईटा ठाउँ हामीले ग्यास छ भन्ने पत्ता लागेको छ, कति भोल्युममा छ थाहा छैन। अहिले प्राप्त गरेको हामीले जति प्रयोग गर्दाखेरि पनि, मलखाद कारखाना चलाउँदा पनि, सबै गर्दा पनि 50 वर्षको हाम्रो आवश्यकतालाई पुग्छ। यसले विदेश व्यापारमा घाटा, यति धेरै ग्यास किन्नुपर्छ, त्यो घाटा त यसले पुरा गर्छ। यसको प्रयोगबाट आत्मनिर्भरता जुन बढ्छ त्यसले राष्ट्रिय अर्थतन्त्र उत्पादन उत्पादकत्व वृद्धि गर्छ। यी कुराहरू छन्। एउटा छोटो अवधिको तर सरकार ढालियो त्यसबेला हाम्रै भित्रबाट, कोएलिसन भित्रैबाट र त्यसमा पनि हाम्रै पार्टीभित्रबाट सही नसक्नु हो र यति विरोध भयो, यति चर्को विरोध भयो, बेइमानी गरो, के गरो, लिखित छैन भन्यो, यस्ता खालका झुट फरेबहरू नभएका कुराहरू सम्झौता गर्यो। अब हाम्रै नेतृत्व तहमा रहेका साथीहरूले वकालत गरे, त्यस्तो भएकै थियो। केपी ओलीले बेइमानी गर्यो, शरम नलागेपछि कसको के लाग्छ, सोझै झुट बोले हाम्रै साथीहरूले। त्यस्तो कुनै सम्झौता होइन, चुनावसम्म हामीले सञ्चालन गर्ने भन्ने नै भएको थियो, अर्को कुनै सम्झौता भएको थिएन। पछि कसैलाई मर्का पर्यो। अहिले मैले जति कुराहरू उल्लेख गरेँ ती कुराहरूले कतिपय शक्तिहरूलाई धेरै ठुलो मर्का पर्यो।
ती शक्तिहरू पनि लागे। अब अर्कोपल्ट चुनावी तालमेल गरियो। म कमरेडहरूलाई स्मरण गराउन चाहन्छु, 54 साल फागुन 3 गते सरकार बन्दा पहिलो कुरा त मङ्सिर 10 र 21मा निर्वाचन भएको थियो। फागुन 2 गतेसम्म लाग्दैन थियो त्यहाँ बबरमहल होइन के अरे बहादुर भवन कि के भन्छ त्यो निर्वाचन आयोगको कार्यालयबाट 15 मिनटमा मान्छे पैदल हिँड्यो भने मजाले पुग्छ।